म व्यक्तिगत रूपमा आफूलाई भन्दै गर्दा म साँच्चीकै धेरै नै आभारी छु। विगत स्थापना कालदेखि नै म पार्टीमा आबद्ध भएँ र मैले रूपन्देहीको उपनिर्वाचन होस् अथवा समानुपातिकको प्राइमरी इलेक्सन होस्, सबैमा म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक 3 करोड नेपाली जनताबाट नै मैले माया पाएँ। त्यो आफैमा मेरो लागि एकदमै ठुलो सौभाग्य थियो। त्यसको लागि म हमेसा कृतज्ञ रहन्छु र आज त्यो ड्युरेसनमा र आजको दिनसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य नै छु। सो अब के लाग्छ भने एउटा सांसद हुँदै गर्दा त्यो सरकारको पाटो भयो, तर पार्टीलाई अझ धेरै मजबुत बनाउनलाई पनि म एउटा इँटा थप्न सक्छु कि, म केही गर्न सक्छु कि, र त्यसको प्रक्रिया भनेको तपाईँको केन्द्रीय सदस्य नै हो। र मैले त्यसैमा जानको लागि खुल्लातर्फ भूगोललाई कहीँ केही नछोइकन भूगोलमा भूगोलकै साथीहरू आउनुपर्छ। खुल्लातर्फ मैले मधेसी महिला क्लस्टरमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु र त्यो दिन पाउँदा साथीहरू यति उत्साहित हुनुहुन्छ भोटिङ गर्न, र त्यो पाउँदा त साँच्चीकै एकदमै खुसी छु र म त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु साथीहरूलाई। सो जनताहरूले चाहनुभयो भने म आउँछु, होइन भने पनि यसलाई सकारात्मक।
जस्तो यो तपाईँले जुन उम्मेदवारी दिइरहँदाखेरि तपाईँले भूगोल रोजेर अथवा अन्य कुनै त्यसबाट तपाईँले एडभान्टेज लिन सक्नुहुन्थ्यो, तर खुल्लातर्फ लड्नुको एउटा कारण चाहिँ के हो तपाईँको वास्तवमा?
हामी एउटा सांसद हो, देशको सार्वभौम सत्ताको होइन, एउटा सांसद भइसकेपछि मलाई के लाग्छ भने 3 करोड नेपाली जनताले कतै न कतै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद को को हुनुहुन्छ भनेर चिन्नुहुन्छ, चिनाउन त्यति गाह्रो नपर्ला। अझ मेरो केसमा मैले आफूलाई व्यक्तिगत रूपमा हेर्दै गर्दा मैले अघि पनि भने रूपन्देहीको उपनिर्वाचनमा पनि पुनम अग्रवाल को हो भनेर साथीहरूले धेरै माया गर्नुभएको थियो। समानुपातिको प्राइमरी इलेक्सनमा त मलाई अपार माया, त्यत्रो भोट दिनुभयो, तपाईँहरू नै हुनुहुन्थ्यो, देख्नु नै भएको छ। सो मैले भूगोलमा भूगोल, प्रदेश, जिल्ला चाहिँ माननीय भन्दा पनि, सांसद भन्दा पनि भूगोलका साथीहरूलाई हामीले छोड्नुपर्छ, उहाँहरूले पनि प्रतिनिधित्व गर्न दिनुपर्छ भने मेरो चाहिँ आफ्नो अवधारणा, मेरो आफ्नो सोच हो। र त्यसको साथ म खुल्लाबाट आउँछु, नि, म नेपाल पुरै 3 करोड नेपाली जनताबाट भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूबाट, महाप्रतिनिधिबाट आउँछु भनेर मैले चाहिँ सर्टकट नखोजेर म त्यसलाई त्यसरी भन्छु, म चाहिँ ओपन च्यालेन्ज नै लिएको।
त्यो त एउटा भइहाल्यो भूगोलको कुरा। अर्को यहाँ एडभान्टेज के पनि थियो भने सभापतिलाई विशेषाधिकार छ, 50जना केन्द्रीय सदस्यहरू उहाँले ल्याउन पाउने, मनोनित गर्न पाउने, त्यो पाटो पनि हुन्थ्यो होला। कहीँ कतैबाट सभापतिसँग नजिक भएर हुन्छ के गरेर हुन्छ, त्यतातिर पनि जानु भएन।
मलाई यस्तो छ, म हिजोको दिनमा पनि रूपन्देहीको उपनिर्वाचनमा प्रत्यक्ष नै लड्छु भनेर अगाडि बढेको हो। तर मैले के देखेँ भने कतै न कतै साँच्चीकै प्रत्यक्ष निर्वाचनमा महिला क्यापेबल हुँदै गर्दा पनि उत्तिकै क्यापेबल हुँदै हुँदा पनि मेललाई कतै न कतै प्राथमिकता दिएको देखिन्छ। कतै महिला सक्दैन कि, त्यति दौडधुप गर्न सक्दैन कि, परिवार र देशसँगै चलाउन सक्दैन कि, त्यस्तो लाग्छ। र म त्यति बेला आउन सकिनँ, तर त्यसलाई हामीले एकदमै नर्मल रूपमा लिएँ। र समानुपातिकमा आउँदै गर्दा मैले अझै पनि अहिले समानुपातिक सांसद हुँदै गर्दा एक नम्बरै सांसद हो, मैले कतै न कतै यो फिल गरेँ कि साँच्चीकै म प्रत्यक्षबाट नै आउनु पर्थ्यो। त्यही भएर अब मेरो यात्रा कहिले पनि सर्टकट चाहिँ हुँदैन, म चाहिँ प्रत्यक्ष जनताबाट नै निर्वाचित भएर आउँछु।